दर्शकवृन्दहरू नमस्ते। आज म यति बेला रूपन्देही जिल्ला अन्तर्गतको शुद्धोधन गाउँपालिका मानपकडी अन्तर्गत छु। यहाँ मसँग हुनुहुन्छ हाम्रो युवा जुन उद्यमी अथवा युवा उद्यमशील एकजना युवा हुनुहुन्छ। उहाँले चाहिँ यहाँ के गर्नु भएको छ भने कुखुरा बाख्रा लगायतको फर्महरू चलाइरहनु भएको छ विगत लामो समयदेखि। आज म उहाँसँग उहाँको सुरुवाती यात्रा कस्तो रह्यो, नेपालमा चाहिँ जुन युवा जुन स्वरोजगार कार्यक्रम अथवा चाहिँ स्वयं एउटा उद्यमी बन्नको लागि के के छन् त्यो विषयवस्तुहरूको बारेमा चाहिँ उहाँसँग बुझ्नेछु र तपाईँहरूलाई पनि बुझाउनेछु। जुन पल्लोपट्टिको एउटा खोर छ त्यो खोरलाई चाहिँ तपाईँले अब नयाँ चल्लाको लागि
त्यो एकचोटि यो ठुलो कुखुरा निकालेर भ्याएर सफाइ हुँदैछ। त्यो नयाँ चल्ला अब त्यसमा अब आयो भने अर्को चल्ला त्यसमा हाल्ने हो।
यसमा एउटा फ्यान राख्नुभयो नि, यो कुखुरालाई फ्यान चाहिने हो,
यो गर्मीमा तपाईँको एकदम गाह्रो हुन्छ कुखुरालाई गर्मी सहन नसक्ने गर्दाखेरि तपाईँको यो फ्यानले केही टेम्परेचर मेन्टेन गर्छ भनेर प्रत्येक दुइटै खोरमा एक घन्टा फ्यान चाहिँ हामीले यताबाट दिएछौँ, केही राहत चाहिँ हुन्छ।
दिनुपर्ने हुन्छ। अनि कहिले काहीँ गीत पनि बजाउनु पर्छ कुखुराको लागि भन्ने सुन्नमा आउँछ नि।
यो अन्य यस्तो छ तपाईँको अलि हो हल्ला हुने ठाउँमा अरू बाहिरी वातावरणले डिस्टर्ब गर्छ भनेर एउटा यिनीहरूलाई त्यहीँ भित्रैको म्युजिकमा भुलाउँ भन्ने कुरा हाम्रो एकान्त भएको हुनाले त्यति कम्पलसरी चाहिँ छैन।
ए हस्। शुद्धोधन गाउँपालिका अन्तर्गतको कुखुरा फार्म यति बेला म आएको छु। युवा
बिमारी कुखुरा है, यो बिमारी कुखुराको हाल चाहिँ
कुखुरा पालनमा कहिलेकाहीँ चाहिँ कुखुराहरू बिमारी हुने रहेछ। त्यो बिमारी कुखुरालाई चाहिँ हामी बथानबाट छुट्याउनु पर्ने हुँदो रहेछ। यो कुखुरा बिमारी कुखुरा यसलाई चाहिँ अलग गराइदिइसकेपछि अरूलाई चाहिँ रोग सर्ने सम्भावना कम हुने रहेछ। तपाईँले दिनमा कति पटक अन्डा निकाल्नुपर्छ?
तपाईँको समय हेरेर 4 चोटिसम्म 5 चोटिसम्म।
5 पटकसम्म। टोटल कति जति कुखुराहरू छ तपाईँसँग?
अहिले हाम्रो यहाँ 2500 कुखुरा छ। अहिले
2500 कुखुरा। दिनमा कति अन्डा प्रोडक्ट हुन्छ तपाईँको?
2500 अहिले तपाईँको चान्चुन तपाईँको अहिले मोटामोटी कति पेटी निस्किएको छ, 11 पेटीसम्म निस्किएको छ अहिले।
11 पेटी भनेपछि एउटा पेटीमा 30वटा अन्डा हुने भयो।
नै एउटा पेटीमा 210 गोटा हुन्छ।
ए पेटीमा 210 वटा
पेटीमा हिसाबले हाम्रो 11 पेटी चान्चुन तपाईँको
भनेपछि मोटामोटी कुखुराको नम्बर अफ जुन कुखुरा हुन्छ त्यो अनुसार नै आउने भयो अन्डा। के छ यो अन्डाको लागि मार्केट कस्तो छ अहिले?
कुखुराको अनुसार। अन्डाको लागि मार्केट त अब बिचमा अहिले गर्मीले गर्दा अलिक समस्या थियो, अहिले जाडोमा केही राहत छ। अब म आफै स्वयंले नै रिटेलिङ गरेको अवस्था भएर केही माला सहज भएको छ।
अनि धेरै युवाहरू ब्रोइलर कुखुरा मात्र पाल्ने गर्नुहुन्छ, तपाईँ यो अन्डा दिने कुखुरामा कसरी आकर्षित हुनुभयो, किन?
यो अन्डा ब्रोइलरभन्दा अलि कम संवेदनशील हुने भन्ने मेरो सोचले गर्दा हो, तर संवेदनशील हिसाबले हेर्दा ब्रोइलर र यो एउटै संवेदनशील रहेछ। तर म पनि भर्खरै भर्खरै 3 वर्ष भयो यसमा आएको, तर ठिकै छ। मैले अब गरेँ
के छ यो जुन मुनाफाको हिसाबले ब्रोइलर कुखुरा पाल्दा ठिक होला कि अन्डा दिने कुखुरा?
मुनाफाको हिसाबले त अब सधैँ मार्केट भाउ एउटै नाच नहुँदाखेरि अलिक किसानलाई पीडित भएको हो। तर मुनाफा त ब्रोइलरमा भनेको कुनै टर्म हुन्छ, एक टर्ममा कति मुनाफा हुन्छ भनेको छोटो समयमा थाहा हुने कुरा हो। यो लामो समयको इन्तजारले गर्दा अब मुनाफा यसमा यकिन गर्न सकिएको छैन अहिले।
अन्डा दिने कुखुरालाई नर्मली तपाईँ चल्ला अवस्थादेखि कति महिना पालिसकेपछि अन्डा दिन सुरु गर्ने भयो?
चाहन्छु हाम्रो तपाईँको 4.5 महिना पालेपछि अन्डाको टर्म्स देखाउँछ, त्यसपछि 1.5 वर्षसम्म हामीले कन्टिन्यू अन्डा निकाल्ने त्यसबाट।
यसको आयु कति हुन्छ यो कुखुराको?
यसको हामीले 2 वर्षको आयु राख्छौँ मोटामोटी।
त्यसपछि यसलाई मासुको रूपमा प्रयोग गर्न सक्ने अवस्थाहरू?
त्यसपछि यसलाई मासुको रूपमा यसलाई हामीले यो गाडी बोलाएर एकैचोटि मासुकै लागि भन्दा हामीले दिन्छौँ गाडीमा।
के छ, ब्रोइलरको भन्दा त यसको मासु मिठो हुन्छ भन्ने सुनिन्छ नि, के हो?
हामीले खाएको चाहिँ हामीले युज गरेको छैनौँ, तर बाहिर बेच्नेले चाहिँ अब हामीले सुनेअनुसार बाहिर चाहिँ लोकल कुखुराको कुखुरा भनेर बाहिर बेच्छ मार्केटमा भन्ने चाहिँ कुरो सुनिएको छ। तर
के छ तपाईँको दिनमा 2300 2500 अन्डालाई व्यवस्थापन गर्न त एक किसिमले जटिल कुरा पनि हो, कसरी म्यानेज गर्नुभएको छ?
ठिकै छ अहिलेसम्म। अब आफ्नो साधन भएको हुनाले अब अर्डर म आफै अर्डर लिएर आफ्नो साधनमा राखेर जुन कुनै बेला पनि लगेर छोडिदिने अनि मार्केटिङ गर्ने गर्दाखेरि अहिले मलाई चाहिँ त्यति गाह्रो भएको छैन। अब मेरो उतापट्टिको एउटा खोर खाली भएको छ, अब चाहिँ लगत्तै
यसको मतलब तपाईँले मार्केटिङको पाटो प्लस चाहिँ यसलाई आफै हेर्नुहुन्छ, कुनै होलसेललाई चाहिँ सप्लाई गरेर होलसेलले फेरि
दुई आफै हेरिरहेको छु। अहिले दिएको छैन, होलसेलर दिएको छैन, म आफै अहिले सप्लाई गरिरहेको छु। अब एउटा खोरको हुँदाखेरि अब अर्को खोरमा पनि तयार भयो भने त्यसपछि बल्ल विकल्प निकाल्नु पर्ला।
यसमा जुन माङ्गुर माछा यदि कुखुराहरू मऱ्यो भने त्यो माछाले खाने भयो होइन?
माङ्गुर माछा। पहिला मैले ब्रोइलर कुखुरा पाल्दाखेरि
यहाँनिर के छ जुन एउटा चाहिँ खरको छानो सहित बनाउनु भयो?
यसमा मैले पहिला यो चल्लालाई हुर्काउन बुडिङको लागि बनाएको थिएँ, अलिकति टेम्परेचर मेन्टेन गर्न सकिने।
हजुर,
अनि बाहिर यो ठुलो हाम्रो ठुलो टर्चमा तपाईँको अलि गर्मीमा पनि समस्या, जाडोमा पनि समस्या हुने भएर यसमा चाहिँ बुडिङ गर्ने चल्लालाई तपाईँ एक दिने चल्ला ल्याएर त्यसलाई चाहिँ यसमा व्यवस्थापन गरेर तपाईँको 10 देखि 15 दिनसम्म यसमा राखेर जुन दानामा त्यो कुखुरा चल्लाहरू चाहिँ लाग्न थाल्यो भने बल्ल यतातिर सार्ने भनेर बनाएको यो टर्च हो।
अहिले त भित्र अन्डा देखिरहेछ नि।
अहिले मैले यसलाई चाहिँ अहिले चल्ला नभएको अवस्थाले गर्दाखेरि अन्डालाई व्यवस्थापन गरिरहेको छु। अहिले केहीमा तपाईँको अन्डा राख्दाखेरि केही समय चाहिँ अलि लामो समयसम्म राख्न सकिने, टेम्परेचर मेन्टेन हुने खरको छानोले गर्दा, त्यसले गर्दा अहिले मैले अन्डा गोदाम बनाएको छु।
हजुर,
यसमा केही अन्डाहरू व्यवस्थापन गर्न सकिन्छ यसमा।
अन्डाहरू त धेरै स्टकमा रहेछ, तिहारको समय भएर हो कि?
होइन, यो मेरो तिहारको समयमा म बेचेर सिद्धाएको, यो अहिले 2 दिनको अन्डा मेरो स्टक छ अहिले।
हजुर,
अब भोलि यो तिहारको लगतै अर्डरको माल चाहिँ म आफूले हिँड्न नभ्याएको हुनाले अब केही समयपछि तिहारको लगतै यो अन्डालाई छोड्ने हो लगेर।
यो अन्डा चाहिँ लगेर छोड्ने।
हजुर,
के छ यो अन्डाको ग्रेड हुन्छ नि, कोही ठुलो सानो कसरी?
ग्रेडिङ छ मेरो। यो तपाईँको यो अन्डा हाम्रो मिडियम अन्डा हो, यो साइजको अन्डा हाम्रो मिडियम अन्डामा राख्छौँ यी।
हजुर, यो मिडियम अन्डा भयो।
हजुर, यो मिडियम साइजको अन्डा। अनि सँगसँगै यो हाम्रो ठुलो लार्ज अन्डा हाम्रो ठुलो अन्डा यो भनेर बेच्छौँ यी, यो ठुलो अन्डा।
हजुर, कतिवटा साइज हुने भयो मोटामोटी?
यसमा 4 साइज हामीले ग्रेडिङ गरेका हुन्छौँ। हाम्रो अझै एउटा सानो गुच्छे अन्डा भनेर कसैले सानो अन्डा खोज्यो भने यो अन्डालाई हामीले गुच्छे अन्डामा हाल्दै हुन्छौँ। यो सानो अन्डा साइजको अन्डा छ यो हाम्रो कम।
यसलाई यसको मूल्यमा चाहिँ कसरी निर्धारण गर्नुहुन्छ
अब यो मूल्य निर्धारण त अब हामीले चाहिँ केही हेर्छौँ ठुलोलाई। अब अहिलेको आजको मार्केट भ्यालु हेर्दाखेरि ठुलो अन्डालाई हामीले 2100 रुपियाँ पर पेटी बेचेका छौँ। अनि मिडियम अन्डालाई हामीले 1900 रुपियाँ पर पेटी र प्लस यो गुच्छी अन्डालाई चाहिँ हामीले 1600 1700 रुपियाँ हेरेर पेटीको हामीले त्यसरी दिन्छौँ यो गुच्छी।
पेटीको? नर्मली एउटा चाहिँ तपाईँले पसलवालाले तपाईँबाट किन किन्नु अन्डालाई? तपाईँ मार्केटिङको पाटो पनि आफै हेर्छु भन्नुभएको छ।
हजुर,
कुनै पनि पसलले डाइरेक्टली तपाईँसँग अन्डा किन्दा चाहिँ बेटर होला कि जुन होलसेलरहरू हुन्छन् अन्डा होलसेलमा डिल गर्ने उहाँहरूसँग किन्दा ठिक होला?
यस्तो छ सर। अब हामीले चाहिँ अब एउटा कुरा विश्वास पनि हो, अब हामीले हामीसँगको अन्डा होलसेलरहरूले अथवा पसलेहरूले पाउने भनेको ताजा फ्रेस अन्डा पाउँछ। हेर्नुहोस्, अब हामी किसानले तपाईँको जम्मा गरेको अन्डा मैले एक हप्ताभन्दा बढी हामीले यहाँ होल्ड गरिदिँदैनौँ। अब एक हप्ता बढी भनेको हामीले एक हप्ता होल्ड गरेर हामीले पसलेसम्म पुऱ्याउँछौँ।
एक हप्ता,
त्यो गर्दाखेरि पसलेले कुनै पनि हाम्रो अन्डामा समस्या पाउन सक्दैन।
ओके,
उसले हामीसँग लगेको अन्डालाई 25 दिन राखेर पनि बेच्न सक्छ। ऊ चाहिँ
25 दिन। मोटा अर्को एउटा प्रश्न मैले के सोधेँ भने जुन यो अन्डा जुन एक्सपायर हुन्छ नि, डेट अफ एक्सपायर कसरी हुन्छ यसको?
यसको तपाईँको म्यानेजमेन्टमा भर पर्ने कुरा हजुरलाई मैले भनिसकेँ होइन। यो अन्डा हामीले यो खरको छानो मुनि राखेको भएर अहिले यो अन्डालाई मैले म्याक्सिमम् पनि तपाईँको म्याक्सिमम् मिनिमम पनि मैले यसलाई 1 महिना 35 दिन राख्न सक्छु यो अन्डा मैले।
यो अन्डालाई
हजुर, यो टेम्परेचर मेन्टेन छ मेरो यसमा, त्यति तपाईँको गर्मी पनि छैन, जाडो पनि छैन। अब यही अन्डा मैले भित्र स्टलमा भित्र घरमा कोठामा राखेँ भने म 15 दिनमै आत्तिनु पर्ने हुन्छ, टेम्परेचर मिल्दैन। त्यसले गर्दाखेरि अब हामीले प्रत्यक्ष रूपमा पसलेलाई पठायौँ भने हाम्रो अन्डा ताजा अन्डा जान्छ उहाँहरू।
जुन दिनमा मोटामोटी 2300देखि 2500को चाहिँ रेन्जमा तपाईँले अन्डा प्रोडक्ट गर्नुहुन्छ, त्यसको लागि 2500 कुखुरा भयो, त्यसलाई मेन पावर चाहिँ कति चाहिने रहेछ कामदारहरू?
हजुर, त्यही 22-23 सय। मेन पावर अहिले मेरो अहिले 3जना मेन पावर हुनुहुन्छ, उहाँहरूले चाहिँ भ्याउनु भएको छ। मेरो अहिले एउटा खोर खाली भएको अवस्थाले गर्दा एउटा मात्र खोरमा उहाँहरूले काम गर्दा दुईवटा खोर छ, दुईवटा खोरमा एउटा खोर चाहिँ अब मेरो सरसफाइ चलिरहेको चल्ला कन्टिन्यू चल्ला आउँदैछ फेरि तिहारपछि।
अहिले दुईवटा खोर।
एउटा खोरको चाहिँ प्रडक्सन भइराखेको छ। अब अहिलेसम्मलाई मेन पावरको ठिकै छ, म्यानेजमेन्ट भएको।
अनि जुन खोरको हुन्छ नि कुखुराको, यो अन्डा दिने कुखुरालाई चाहिँ कति चाहिँ स्पेस आवश्यक पर्ने रहेछ?
हजुर, तपाईँको एउटा अन्डा पार्ने कुखुरालाई 2.5 स्क्वायर फुट भन्छ, तर हामीले 2 स्क्वायर फुटलाई आधार मानेर चाहिँ हामीले राखेका छौँ।
हजुर, 2 स्क्वायर फिटको चाहिँ चाहिने भयो।
2 स्क्वायर फुट बराबर 1 चिक्स भन्छ।
हजुर।
त्यो लेसको कुरामा, ब्रोइलरको कुरामा पर स्क्वायर फुट बराबर भन्छ ब्रोइलरलाई।
तपाईँको अर्को एउटा कुरा मैले के जान्न चाहेँ भने जुन तपाईँले चाहिँ एउटा युवा होइन सरकारी जागिरतिर चाहिँ प्रेरित नभएर कतिपय युवाहरू विदेश जाने, विदेश गएर पैसा कमाउने त्यो किसिमको चलनलाई चाहिँ त्यागेर तपाईँले जुन यो चाहिँ एउटा उद्यमी बन्नुभएको छ यहाँनिर, यसमा जुन नेपाल सरकारले अहिले युवा स्वरोजगार कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू ल्याइरहेको छ, त्यसबाट तपाईँलाई कुनै किसिमको सहयोग राहत के छ?
हजुर हजुर। नै अहिले म त्यो सहयोग र राहततिर अझै म पनि अगाडि बढेको छैन। म आफै पहिला केही गरौँ, गरिसकेपछि मैले गुहार्नुभन्दा पनि स्वयं अब अरूले देखेर त्यो त्यसको अपेक्षा गर्दा राम्रो होला भन्ने सोचेको छु होइन। अब राहतको पछाडि गएर काम गर्न त हाम्रो यो नेपालमा सकिँदै सकिन्न हेर्नुहोस् होइन। अहिले भर्खरै भर्खरै अब स्टार्टिङ गरेको हो, अब ठिकै छ अहिलेसम्मलाई। अब युवाहरूलाई बाहिर गएर तपाईँको अब मेरो कस्तो छ भन्नुहुन्छ भने अब मेरो दाईहरू पनि बुवाहरू पनि धेरै बाहिर गएको अवस्थाले गर्दा म बाहिर जाने प्रेरित पनि त्यति भइनँ। म आफ्नो देशमा गर्नुपर्छ, यत्रो तपाईँको प्रपर्टी भएको मान्छे, यति व्यवस्थापन मान्छेले अरूको जग्गा लिजमा लिएर काम गरेको छ होइन, गाह्रो छ।
हजुर, भनेपछि तपाईँको आफ्नै जग्गामा चाहिँ गरिराख्नु भएको छ।
भनेपछि मेरो आफ्नै मिलेको जग्गा, सबै कुरा तपाईँको भूगोल पनि मिलेको, त्यसमाथि मेरो सबै साथी मेरो अब घर परिवारले पनि फुल्ली रूपले सपोर्ट गर्नुभएको अवस्था।
हजुर,
र चाहिँ म सानै अवस्थामा छँदाखेरि मेरो बाबाले यही पोल्ट्री व्यवसायमा नै आधारित भएर बाबाको इच्छा, बाबाले गरेको त्यो जुन मैले मिहिनेत देखेर म पनि यसैमा प्रेरित हुनुपर्छ भन्ने मेरो एउटा सानो मन पहिले बच्चादेखिको नै एउटा त्यो मनमा लागेको कुरा पनि भयो। र म आफै यहीँ केही गरेर बरु म एक्लै गएर बाहिर स्वरोजगारी गर्नुभन्दा।
के छ यो कुखुरा पालन व्यवसाय गर्नको लागि फर्म त रजिस्टर्ड हुनुपर्छ होला,
हजुर, म रजिस्टर्ड भएरै म फर्म गराएको छु। मेरो म पानमा रजिस्टर भएर अनि मेरो माता लक्ष्मी पोल्ट्री फार्मको नामबाट सञ्चालनमा छ मेरो पोल्ट्री व्यवसाय।
प्यानमा रजिस्टर्ड हुँदा हुने हो। हजुर, यदि कुनै पनि ग्राहकहरूले अथवा व्यापारीहरूले तपाईँसँग यो भिडियो हेरेर तपाईँको अन्डा चाहिँ प्रयोग गर्न खोज्नुभयो, यदि चाहिँ तपाईँको अन्डा चाहिँ किन्न खोज्नुभयो, तपाईँसँग व्यापार गर्न खोज्नुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्ने? तपाईँ उहाँहरूलाई सप्लाई दिन सक्ने कि नसक्ने?
हजुर हजुर, यस्तो छ, मैले अब हाम्रो आफ्नो उत्पादनको हिसाबले हेर्दाखेरि कोही कसैले अब मसँग अब अहिले त म आफ्नो उत्पादनलाई अब धेरै टाढा लान सकेको छैन। यहीँ बुटोल भैरुवाको मार्केटमै म अहिले अन्डा खपत भइराखेको छ। त्यही पनि कोही साथीभाइलाई मेरो अन्डा कसैलाई आपतकालीन अवस्था, कसैलाई चाहिँ इमिडिएट चाहियो भने हामीसँग चाहिँ स्टकमा 10-15 पेटी हमेसा रहन्छ र हामीसँग साधन स्रोत पनि छ, डेलिभरी सिस्टम पनि हामीले गर्न सक्छौँ।
डेलिभरी सिस्टम तपाईँको आफ्नै छ।
अब हामीले चाहिँ आफ्नो अन्डामा गुणस्तर दिन खोज्छौँ होइन। अब त अहिले एकचोटि ढाँटेर तपाईँको कुहिएको अन्डा बेचेर भोलि बिहान हामीले मार्केट बिगार्नु छैन, तर चाहिँ हामीले हामीसँग अन्डा फ्रेस स्वच्छ हुन्छ भन्ने कुरो दावा।
हजुर, कसैले चाहिँ तपाईँसँग व्यापार गर्न खोज्यो अथवा तपाईँसँगबाट अन्डा लिन खोज्यो भने कसरी सम्पर्क गर्ने?
म खोज्यो भने मेरो अब फर्म दर्ता छ, म माता लक्ष्मी पोल्ट्री फार्मको नाममा होइन। तपाईँले त्यो साइटमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँको सम्पर्क नम्बर?
मेरो सम्पर्क नम्बर 9847254391, 9805473101। र मेरो शुभ नाम पदम गेवाली, ठेगाना शुद्धोधन गाउँपालिका 5 मानपकडी।
जुन विदेशमा हुनुहुन्छ, तपाईँलाई विदेश बसेर हेर्दै हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, नेपालमा बसेर जुन युवा यसरी चाहिँ एउटा युवाहरू व्यवसायमा लागेको देखेर आफूले पनि व्यवसाय गर्न खोज्ने युवाहरूलाई अथवा कस्तो किसिमको म्यासेज दिन चाहनुहुन्छ तपाईँ?
युवाहरूलाई मैले त व्यवसाय गर्न, हाम्रो यो नेपालीहरूको युवाहरूको सोच के छ भन्नुहुन्छ भने कोही युवाले गर्यो भनेर हामी त्यसमा अन्धाधुन्द त्यसमाथि डिपेन्ड हुनु हुँदैन, बुझेर लाग्नुपर्छ।
बुझेर लाग्नु पर्यो।
जे गर्नुहुन्छ तपाईँहरू पहिला त्यसको लागि स्टडी गर्नुहोस्। 10 लाख रुपियाँ लगानी लगाएर काम गर्दै हुनुहुन्छ भने 1 लाख रुपियाँ त्यसको तपाईँको यसमा अझै खर्च गरेर रिसोर्स हेर्नुहोस्, त्यसको फाउन्डेसन हेर्नुहोस् होइन, सबै कुराको स्टडी गरेर मात्र अगाडि बढ्नुहोस्। अब पोल्ट्री व्यवसाय भन्ने हो भने वास्तवमा पोल्ट्री व्यवसाय अहिले एकदम धराशय व्यवसाय भइसकेको छ। तर मैले चाहिँ अब म आफ्नो सबै हिसाबले हेर्दाखेरि म आफ्नो कुखुरालाई दाना पनि म आफै बनाएर खुवाएको अवस्था छ। अन्य साथीभाइहरूभन्दा अन्य मेरा व्यावसायिक मित्रहरूभन्दा म केही राहतमा छु कि भन्ने मैले आफै आफै महसुस गरेको छु। साथीभाइले अरू अब अन्य बनाएको दाना अरूको दाना किनेर खुवाउनु भएको छ, म आफ्नै प्रडक्ट हो मेरो, यो मैले आफ्नै प्रडक्ट खुवाएर बनाएको अन्डा हो।
मोटामोटी जुन तपाईँले 2500 कुखुरा पालेको छु भन्नुभयो, 2500 कुखुरा हाम्रो फर्ममा छ, दुईवटा खोर व्यवस्थापन गर्नुभएको छ, त्यसको मोटामोटी एउटा चाहिँ लगानी कति आवश्यक पर्ला?
लगानी आवश्यकता भन्दा पनि यस्तो छ सर, अब अहिलेको मैले मेरो यो लगानी रनिङ भनेको अहिले लगभग लगभग 80भन्दा माथिको मेरो लगानी 80 लाखभन्दा माथि मेरो लगानी परिसकेको छ।
80 लाख।
अब मेरो दानामा प्लस यो फाउन्डेसनहरूमा सबै टर्सहरूमा गर्दाखेरि 80भन्दा माथिको लगानी मेरो भइसकेको छ। तर चाहिँ यसमा पनि अझै पनि साथीभाइहरूले गर्न खोज्ने इच्छा हुन्छ भने अब यसैमा तपाईँको जुन खोर बनाउने हिसाबले हुन्छ, त्यसमा तपाईँको कटौती गरेर कम लागत लगाएर तपाईँको स्थानीय स्रोत साधनहरू युज गरेर चाहिँ अब केही कम गर्न त सकिन्छ, तर मेरो चाहिँ अलिक बढी नै खर्च भएको जस्तो मलाई लागिरहेको छ। पहिला सुरुमा काम गर्दा
खर्चमा चाहिँ व्यवस्थापनमा दिगो व्यवस्थापन गर्नुभयो होला तपाईँ।
दिगो व्यवस्थापन गर्दाखेरि अलिकति ठुलो भोल्युममा खर्च भएको छ।
कुखुरा अहिले टोकरीमा बसिरहेछन्, यो चाहिँ अन्डाको लागि
हजुर, यो अन्डा पार्ने गएको हो, यो अन्डा पारिदिएर निस्किन्छ। अब आफ्नो जाने आउने जाने आउने क्रम रहन्छ यसमा।
दिनमा 2-3 वटा अन्डा पनि दिने सम्भावना कतिको हुन्छ कुखुरा?
हुँदैन हुँदैन, त्यो हुँदैन। एउटा कुखुराले एउटा अन्डा दिने हो, तर चाहिँ तपाईँको अब एउटाले पार्छ निस्किन्छ, एउटाले पार्छ निस्किन्छ, त्यसरी गरेर आफ्नो ठाउँमा पारेर यसको टाइम अनुसार निकालिदिनुपर्छ। बढी भयो भने फेरि अर्को जाँदाखेरि त्यसलाई कुचेर मार्ने, कुचेर फुट्ने चान्स बढी हुन्छ।
यो के हुँदो रहेछ कुखुराको चाहिँ एउटै खोर प्रयोग गर्दो रहेछ कि जुनसुकै खोरमा भए पनि अन्डा दिँदो रहेछ?
अनि जुनसुकै पनि जान सक्यो, जुन खाली छ जहाँ पनि गएर जान सक्यो।
यसमा जुन पानीको व्यवस्थापन गर्नुभएको छ, यो पानी के छ, अटोमेटिक सिस्टम हो कि?
यो दाना, यो फिडर्स, यो फिडिङ हो दाना, यो पानीको यो भाँडा हो, यो तपाईँको अटोमेटिक पानी आइहाल्छ।
हजुर, कति दिनमा कति पटक तपाईँले दाना दिनुपर्छ?
दाना दुई टाइम, हामीले दुई टाइम दाना दिन्छौँ।
पानीको
पानी त हाम्रो अटोमेटिक ट्याङ्कीमा भइरहेको छ, कन्टिन्यू 24 आवर्स पानी पर्छ।
पानीलाई सरसफाइको कति आवश्यक हुन्छ?
यो बिहान बेलुकी दुई टाइम सरसफाइ गर्ने। बिहान यिनीहरूले दाना हालेर भ्याइसकेपछि एकचोटि सफाइ गरिसकेको अवस्था हो यो, सट्ट सफा गरेर पानी निकाल्ने, फेरि अब साँझ दाना हालेर भ्याएपछि फेरि एकचोटि सफा गरिदिन्छ।
ओके, जुन यहाँ उत्पादन भएको अन्डा त्यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। जुन यो अन्डा छ यसलाई अब सेग्रिगेट गर्नु छ, तपाईँले अलग अलग गर्नुहुन्छ भेराइटी अनुसार।
हजुर, यसलाई ग्रेडिङ गरेर साइज हेरिन्छ। अब यहाँ उहाँले निकालेर लिएर आउनुपर्छ, यसलाई साइज आउँछ तपाईँको यो साइज, यो हाम्रो ठुलो साइजमा ग्रेडिङ हुन्छ। अब अझै ठुलो निस्क्यो भने तपाईँको यो छ, यो हाम्रो मिडियम साइजमा ग्रेडिङ हुन्छ। अब यस्तै अलि अझै लार्ज भयो भने यो तपाईँको लार्जमा जान्छ। जस्तै यो अन्डा छ,
यसलाई सफा गर्ने प्रक्रिया के हुन्छ? यसमा त थोरै फोहोर जस्तो देखियो,
यो चाहिँ तपाईँको केही हुँदैन, स्टिल जाली हुन्छ। यो स्टिल जालीले तपाईँको सफा छोपेर यसलाई सर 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 यस्तो गरेर पुछेर प्रत्येक पिस पिस अन्डा पुछेर हामीले अनि क्यारेटमा यस्तै ग्रेडिङ गर्छौँ। यसरी यसरी ग्रेडिङ मिहिनेत अलिक बढी लाग्ने हो।
मेहनत चाहिँ अलि बढी मेहनत लाग्ने रहेछ।
ए आमा, यो तयारी गरेर राखेको दाना हो यो तौलेर यो तपाईँको साँझको लागि दाना हाल्न बनाएको, हाम्रो यहीँ बनाएको, यहीँ।
के छ दाना तपाईँ आफै बनाउने हो?
हजुर, दाना हामी आफै बनाउँछौँ, हाम्रो आफ्नै फर्मुलेसनमा बनाएको दाना हो यो।
ओके, यसलाई रेडिमेड दाना आउँदैन?
रेडिमेड आउँछ त, रेडिमेड दाना भन्दा चाहिँ यसलाई चाहिँ तपाईँको यो आफै बनाएको दाना उत्तम। यो मकै तपाईँको राम्रो हुन्छ भनेर यो यसरी बनाएको। यो एकदम स्वच्छ, हामीले एकदम यो सुजी निकाल्ने स्टाइलको मकै आफ्नो लागि भनेर लिएछौँ। यो मकै
ए, मकै त बजारमा पाउने अवस्था,
बजारमा यो पनि अब त्यस्तै छ, इन्डियन मकै बढी आउँछ हामीसँग, नेपालको मकै हुँदैन। नेपालको मकै
नेपाल त कृषि प्रधान देश हो, तर पनि नेपालको मकै चाहिँ तपाईँ पाउनुहुन्न।
पुग्दैन, नेपालको मकै नै पुग्दैन। आए भने पनि तपाईँको राम्रो हुँदैन। यो तपाईँको जुन हिसाबको मकै आएको छ हेर्नु, यो छ्याक्कै यो सुजी निकाल्ने स्टाइलको मकै हो यो।
हजुर,
अब यो मकैको अब तपाईँको अहिले पनि तपाईँको रेट तपाईँको 42-45 रुपियाँ केजी पर्छ। तर अब
अनि यसमा चाहिँ के के धेरै कुराहरू मिक्स गर्नुपर्छ होला नि?
धेरै कुराहरू हुन्छ यसमा, मकै भयो, तपाईँको यो सूर्यमुखी पिनाहरू भयो है, यो सूर्यमुखी पिनाहरू भयो।
यो पिना भन्नाले मल कि के रहेछ?
नै सूर्यमुखीको तपाईँको जुन सनफ्लावर ओइल निकालेर जुन बनाएको पिना हुन्छ त्यो पिना हो यो, तेल निकालेको पिना।
ए, तेल निकालेपछि रहेको,
यो तपाईँको भटमास पिना, यो भटमासको पिना हो, भटमासको तेल निकालेर बनाएको भटमास पिना हो।
भटमासको तेल निकालेर बाँकी रहेको।
अब तपाईँको अरू चाहिँ ब्रान्डहरू आउँछ, स्टोनहरू आउँछ, धेरै कुरो त्यो साइडको ब्रान्ड पनि छ त्यो बोरामा, सबै कुराहरू मिलाएर हजुर,
ए, यो चाहिँ ब्रान्ड तपाईँको। जुन अन्डाको लागि जुन यो क्यारेटहरू छ कहाँदेखि ल्याउनु पर्ने हुन्छ?
यो हाम्रो अहिले यहीँ मणिग्रामको क्यारेट हो, यो मणिग्रामबाट ल्याएको, नेपालमै बनाएको, यो नेपालको उत्पादन हो।
हजुर, नेपालमै उत्पादन हुन्छ कि विदेशी? इन्भर्टर पनि चाहिने रहेछ कुखुरालाई?
लाइन गएको अवस्थामा अब फेरि झन् हल्ला बढी हुन्छ, इन्भर्टर त अब झन् नभई बनाउने कम्पलसरी।
ए, यो मेसिन लगायतका जति पनि मेसिनरीहरू छन् तपाईँ आफै चाहिँ इन्भेस्टमेन्टमा ल्याउनु भएको कि?
हजुर, यो हामीले आफ्नैमा बनाउन लगाएर आफ्नो सानो सानो लगानीमा, सानो तपाईँको सिस्टममा थोरै थोरै एउटा आफ्नो व्यवसाय, हल्का व्यवसाय चलाऊँ भनेर बनाउनु, अर्डरमा बनाउनु दिएको मेसिन हो।
ए, पनि राख्नु भएको छ तपाईँ?
हजुर, यो एउटा सानो एउटा बाख्रा हो, यसैको चाहिँ बथान, अब यसैको बथान हल्का एउटा बोको हो, यो बोका हो, यो माउ।
यो जुन गाडी छ यसमा चाहिँ अन्डा डेलिभरीको लागि कि
अन्डा डेलिभरी, अब आफ्नो कच्चा पदार्थहरूलाई दानासाना बनाउने सामान लिनलाई अब सजिलो।
गाडी भइसकेपछि सजिलो भयो।
यो खरायो पनि राख्नु भएको छ, यसलाई के को लागि प्रयोग गर्न मिल्छ?
यो सोकिन हो, त्यत्तिकै सोकिनको लागि राखेको हो।
मासु
यसो अब यो एउटा सी दुईवटा छ, एउटा भाले एउटा पोथी।
कतिवटा छ अहिले खरायो हामीसँग? ए, यसको चाहिँ बच्चा कसरी दिँदो रहेछ वर्षमा?
एउटा यो चाहिँ 3 महिनामा हो यो ब्याउने, तर चाहिँ मैले त्यति यसलाई अलि केयर अलिक कम भइरहेको छ, बाहिर छोडिदिने, अलिक घाँस सास खाने गरेर। र सोकिनको लागि बच्चाहरूको भन्दा पनि दुईवटा दाना घाँसै हो यसलाई, विशेष गरी त्यस्तो विशेष गरी दाना हुँदैन, घाँसै खाएर हुर्किएको छ।
यसलाई पनि दाना चाहिने रहेछ। के छ यहाँ जुन पोखरी छ यसमा माछा
यो माछा अहिले हामीले त्यति व्यावसायिक तरिकाले गरिएको छैन, आफ्नो घरको यो जलाशय आफै तपाईँको यो बाह्रै मासेको पानी हो यो, हामीले कुनै बाहिरबाट पानी फिल गर्दैनौँ, आफै आउने पानी तलबाट निस्केको पानीले चाहिँ अब त्यो केही छेकेर आफ्नो घरायसी युजलाई कहिलेकाहीँ माछा खाना पऱ्यो भने अब हल्का फुल्का राखिन्छ, धेरै राखेको छैन, व्यावसायिक रूपले चलाइएको छैन यसलाई अझै।
आफै आउने पानी भयो माछाहरू। मोटामोटी अब हामी चाहिँ भिडियोको अन्तमा आइपुगेका छौँ। यस बिचमा चाहिँ अब अन्त्यमा मैले तपाईँलाई के चाहिँ बुझ्न चाहेँ भने, अथवा तपाईँले जति पनि चाहिँ युवाहरू हुनुहुन्छ जो चाहिँ आफ्नै चाहिँ एउटा उद्यम गरेर बस्न पाए हुन्थ्यो भन्ने युवाहरू हुनुहुन्छ, लगायत कतिपय विदेशमा हुनुहुन्छ, लगायत अहिले जो जतिले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ जुन तपाईँले व्यवसाय गर्नुभएको छ यो व्यवसाय?
अब युवाहरूलाई मैले विशेष गरी के भन्न चाहन्छु भने हाम्रो जुन देशको युवाहरू हुनुहुन्छ उहाँहरू भनेको एउटा देशको विकासको लागि, प्रगतिको लागि, प्लस आफ्नो घर परिवारको लागि पनि अब एउटा एकदम मुख्य भूमिका खेल्ने एउटा युवा हुनुहुन्छ। उहाँहरूलाई के भन्छु भने तपाईँहरू जे जे गर्नुहुन्छ आफ्नो स्टडी राम्रोसँग गर्नुहोस्, म केमा क्यापेबल छु र देशको चाहिँ मागलाई एउटा हेरेर काम गर्नुहोस्। गरे चाहिँ तपाईँको के सम्भव छैन, सबै कुरा सम्भव हुन्छ होइन।
तर गर्नुभन्दा पहिला चाहिँ डिपली बुझ्नु पर्यो, जुनसुकै व्यवसाय भए पनि।
बुझ्नु पऱ्यो, त्यसको स्टडी गर्नुहोस् होइन। त्यसको लागि तपाईँको के चिज कति समयमा उचित छ र कुन ठाउँमा के के कुराको व्यवस्थापन राम्रो छ भन्ने कुरालाई चाहिँ ध्यान दिएर गर्नुभयो भने अवश्य सफल भइन्छ, अवश्य सफल भइन्छ। तपाईँ हामी जस्तो युवाहरूलाई चाहिँ अब खाडी मुलुकमा गएर अब 60-70 हजार 1 लाख रुपियाँ कमाउनको लागि खाडी मुलुक नै जानुपर्छ भन्ने जरुरत मैले देख्दिनँ। नगरे के नै हुँदैन र सब कुछ हुन्छ। त्यही हो, तपाईँहरू चाहिँ अलि लागेर स्टडी गरेर एउटा केही कुरामा एकदम शुभचिन्तक भएर त्यो गर्नुभयो भने अवश्य सफल भइन्छ भन्ने सम्पूर्ण युवाहरूलाई म्यासेज गर्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।